ल हेर्नुहोस्,
अब यहाँबाट बायाँ छिर्ने हो। चुप छिटो
भिडियो ल भाइ त्यो त।
नारियल जिब्ला नि नारियल जिब्ला।
बत्ती गर्दैछ।
जाडो छ।
ल दर्शन पनि सकियो। मेरो त सकिसक्यो हो अनि भयो। हजुर हामी चाहिँ दर्शन सकियो। हलेसी महादेव स्थानको पनि गुम्बाको पनि दर्शन गरियो। आएन भयो यो त। रानी त खाना सियारको बम खाना धोको पर रानी खाना सियारको बम।
हलेसी महादेव ज्यालबरी गुरुले मुर्खेला गुफा ज्यालबरी।
यो देशको सरकार नै कमजोरी, सरकारले भ्रष्टाचारी अपराधी भन्नुभयो बा, राजनीति बेला त्यसो भन्नु हुँदैन बा, त्यसो भन्नु हुँदैन।
लसो लसो टसिदेले उहाँ हुनुहुन्छ सम्बर वाइबा चुपडी यार दिनेश आदब।
लसो लसो। दिदी नौ।
कहाँदेखि आउनुभयो तपाईँ? ल
म अब स्वयम्भूबाट।
के को लागि आउनुभयो?
अब हलेसीको दर्शन गर्नुभयो, अब सबै दर्शन गरियो तलतिर। अब किंवदन्तीमा लेखे अनुसार नै अब प्रकृतिले बनाएको सुन्दर, अब भगवान्ले हिजो सत्ययुगमा चाहिँ खोपेर बनाएको ऊहरू चाहिँ गुफाहरू हेरियो। र साथै यहाँ चाहिँ अब लामा गुरु र पुजारी, हिन्दूको पुजारीहरू पनि हुनुहुँदो रहेछ। अब सबै ठाउँ हेर्दाखेरि यस मनले सोचेको भन्दा नै अर्को यस प्रकृतिले हिजो परापूर्व कालदेखि नै हिजो सतयुगमा नै यस्तो एकदम तीर्थस्थलहरूलाई चाहिँ अब एउटा हिन्दूले चाहिँ शिवजी भन्नुहुन्छ, हामी बुद्धिस्टहरूले चाहिँ गुरु रिम्पोछे भनेर अब कुनै कुनै ऊहरूमा पढ्न पाइन्छ। त्यस्तै त्यस्तै जस हेर्दाखेरि लामा गुरु र पुजारीहरू चाहिँ उहाँ पूजा गर्ने त्यो मन्दिर तल गुफामा हुनुहुँदो रहेछ। त्यो भएर अब हामीले फर्स्ट टाइम आएको हुनाले यसो सबै त्यो अब गुरु हाम्रो खेम्बोला कुन्सङ मेमेसँग उहाँले चाहिँ अब एउटा आफ्नो धर्मशास्त्रमा अध्ययन गरेको अनुसारले चाहिँ यो ठाउँमा घुम्नुपर्छ, यो एउटा तिथि पारेर आउनुभएको, त्यो भएर एकदम रमाइलो लाग्यो।
जस यात्रा पनि राम्रै भयो, दर्शन पनि सबैको दर्शन भयो होइन त।
यात्रा सबै एकदम तिनवटा एकदम तिनवटा गाडीमा
र हाम्रो अब संजोगवश हाम्रो धर्मगुरु कुन्साङ खेम्बोजीलाई पनि
उहाँलाई पनि फेरि उहाँ गुरुजी उता हुनुहुन्छ, त्यस कारण अब एकदम खुसी लाग्यो एकदम घुम्नु पाउँदा।
दुई शब्द बोल्न गर्न लाउँछु। हस् त, धन्यवाद हजुरलाई है।
धन्यवाद धन्यवाद।
सुज युट्युब र युबिसी लग्यो।
ए युट्युब नै यो रे।
युट्युब र नयाँ युब लाउनु क्या 3 महिना यहाँ युब मकै थाहा हुँदैन। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो विशेष धर्मगुरु कुन्साङ खेम्बो गुरु।
भोक त लागिहाल्छ भित्र, कसले भित्र
ल है, जाउँ जाउँ।
आउनुहोस् है, आउनुहोस्।
बोल्न आउँदैन त्यो पो भयो त यहाँ।
आज कति गते भयो? 25 गते,
25 गते।
25 गते भयो।
बार चाहिँ बिहिबारको दिन। ठ्याक्कै यतिखेर बज्यो होला, 7:30 जति भयो कि।
7:30 ठ्याक्कै भयो ल, ठ्याक्कै भएछ।
यति दर्शन हामी हो 7:30 बजे हामी दर्शन गरेर एक चरण सकियो।
तपाईँलाई
एक चरण सक्यो, अरू अर्को ठाउँ जाँदैछु,
अब तल अब यसो खाजा नास्ताको लागि तल गएर खाजा नास्ता खाएर अर्को ठाउँमा पूजापाठको लागि हामी प्रस्थान गर्नेछौँ होइन जेजु?
गर्नेछौँ।
लासो थुजे छे।
लु लु लु, सबैजना आउँदै हुनुहुन्छ।
हामी
हाम्रो सबैजना हाम्रै टोली हो आजको। विशेष कार्यक्रम अझै सुरु हुनै बाँकी छ। र विशेष हाम्रो धर्मगुरु कुन्साङ खेम्बो यहाँ हुनुहुन्छ।
फर्किनु टोपी देखाउनु, यो टोपी लाउनु मिल्दैन भने
हामी उहाँको साथमै हामी सबैजना, हाम्रै सबैजना टिम हो उहाँहरू। ल ल आउनुहोस् है बिस्तारै।
सबैजना भ्लग, तपाईँहरू भ्लग हो कि हो?
सुरुवात सिकाएको क्रममै छ।
युट्युब भ्लग गर्नु।
भ्लगर भ्लगर हो, भ्लगर चाहिँ।
तपाईँले बत्ती बाल्नु बोला जस्तो लाग्यो मलाई। आएपछि बाल्नु।
हाम्रो सबैजना टिमहरू कोरुवा गर्दै हुनुहुन्छ।
मान्छे छुट्नु
आउनु माथि माथि भन्दा नि हामी तलतिर कता आउनु भन्नुभयो नि, त्यता उँधो तलतिर आउनु फेरि तल रहेछ ठाउँ।
आठवटा छ नि त।
यस्तो बेला कोरुवा गर्दै हुनुहुन्छ।
ल कोरोवा।
84 चाहिँ यहाँ बस्ने।
बार्से ओभर धोर्दैन ल।
हिँड्दै हिँड्दै चाबी पाएन रे, गाडी त खोल्नु पाएन, के को म्याट आउनु? ए ड्राइभरहरूले बुझेर चाहिँ भनेको थियो, डिस्टर्ब नगर्नु।
फ्याफुल्ला सबैजनालाई, म दाइको क्यामेराम्यान दाइको चाहिँ बहिनी हो।
अनि हाम्रो यात्रा कस्तो भइरहेछ त बहिनी?
हाम्रो यात्रा एकदम राम्रो, खुसी लागेको छ। हल्का हल्का खुट्टा सुट्टा अलिक।
आज हामी यो सबै घुम्नेछौँ। पूजा पनि यही तल हुने सायद।